नानीहरूलाई मासु पोल्ने जिम्मा दिएको छु, म चाहिँ तल बसिराखेको छु। हेरौँ त कसरी पोल्दछन् तिनजनालाई, मेरो दुईवटा छोरा अनि मेरो दिदीको छोरीलाई। गाई म चाहिँ च्याउँदैछु, यिनीहरूलाई पोल्ने जिम्मा दिएर म चाहिँ भात पकाउने काम, यिनीहरूको चाहिँ माथि हेर्ने काम। एकजनाले मासु पोल्दैछन् आज गाइज। मेरो साथीहरूले चस्मा लगाएर एउटाले एउटा आमामामामा आगो चाहिँ खोइ त नि, धुवैमा त भयो त नि।
अहिले भर्खर मारेको।
कान्छा छोराले पोलेको अरे, खोइ त आगो फुक न अलिअलि त।
मलाई म्याको दुख्यो।
मारेर एकछिन पकाउन झर्छ क्या फेरि।
कान्छा छोराले पोलेको हेर्ने गाइज, यस्तो दामी पोल्यो तर धुवाले कालो न कालो बनाएर मेरो छोरा बिचरा लुथे। पाकेको चाहिँ कैँचीले काट्दै यहाँ राख्नु भनेको, खोइ त पाकेको रहेछ त नि।
पाकेको छैन हौ, त्यही
आधी घन्टा हुन आँट्यो त म त छोडेर गएको।
दौडा सिद्धियो त दौडा।
डढेको मात्र हो।
दाउरा कहाँ त उपर हौ,
यो चाहिँ पाएको होला हौ, यत्रो ठुलो त यत्रो भइसक्यो।
यस्तो यत्रो ठुलो यत्रो भइसक्यो अरे एउटाले भनेको।
पकाउन झर्छ सक्छ।
यो यस्तै चिज हो, कैँचीले काट्नुपर्छ अनि पाक्छ भने यसरी यसरी
एकछिन न। ए छि न चुतिन्छ घिन लाग्छ।
यस्तै हो। किन घिनला निस्किन्छ नि
पानी निस्क्यो त।
पानी निस्किन्छ त। के निस्किन्छ?
आ छि, के हो त्यो?
गु गु गु।
यसको पानी नि जाडोलाले गुज्छ।
पाएको जस्तै बोल्छ, के हुन्छ त?
यसरी काट्नुपर्छ नि ठुलो पानी सफा गरेको नुन हालेर धोएर, यसले भनेको यो ठुलो थियो सानो भएर पाएको अरे,
ए पानी सफा गरेको हुन्छ, पानी झर्दैन पानी सफा गरेपछि। ए राख्न, ए राख्न।
के हो त्यो छेमा?
यसलाई काट्नु
म फोटो खिच्छु क्या, फोटो खिच्छु नि, राख्न, काट्नु।
के हो त्यो?
काट्दिनँ आँटेको।
अनि यो पनि सबै काट्नु न सानो यिनीहरू
यस्तो खानुपर्छ गाइस, यसमा एकदम हेर्नुपर्छ,
कति बजी हावा
काट्नु न।
काट्नुपर्छ नि नानी यसरी। खोइ त नि आगो फुक्दैन, एउटा कान्छा
पानी भित्र सबै पानी हो।
पकाउन आयो फेरि।
छोराले पानी निस्किन्छ क्या अनि सुक्छ नि त अरे,
परिन्छ। एङ्गल लिएर पकाउनु।
पाकेको छैन भित्र, ऊ काँचै छ।
दामी हुन्छ नि। त्यो त कहाँ पाकेको छ त यो? अनि
कहाँ चाहिँ खान्छ कि यस्तो गान्धा बुढो नामा?
म त काँचै काँचै मनपर्छ। फुकेछ धुवामा बसिरहेको रहेछ अनि कहाँ पाक्छ हो अनि अन्त के बनाइसक्छ हालत। आम्मामा, यस्तो साह्रो कालो त बनाउँदिनँ थियो त म त,
किन?
कोइला जस्तो कालो बनाएछ।
अब यसरी फुटाएको यसरी फुटाइसकेको त फेरि गर्ने
यसलाई चाहिँ यो मन परेको अरे, यो मिठो हुन्छ यो हेर्नु गाइस।
राख्नु न तपाईँ, राख्नु तपाईँ, राख्नु न।
यो त सुको त अनि
यो चाहिँ भुँडी हो गाइस, भुँडी।
यो सुको त।
अब यसलाई कपडाले पुस्नु है, ढिला गरेर ल, सबै कपडाले पुस्नु छ अन्त कालो जति काट्नु ल।
एकछिन यो पङ्खा लिएर पङ्खा। बल पराएको भयो।
होला।
धुवाले के भयो भयो र पारेर पोल्नुपर्छ। मेरो कान्छा छोराले त आगो मारेर बसेको थियो बिचरा। यसरी हल्का आगो लाउनु पर्छ क्या, नभए कहाँ पाक्छ त, टेपम पर्छ, डर हुन्छ ल मुजी तल गएछ। यसरी यो त सुँगुर
वाइफाई चलेन त हो।
यो पाएको गाई
वाइफाई। टेन टेन।
यसरी पोल्नुपर्छ क्या, झरझराउँदो पारेर यसरी।
ये माथि इच्छा। आगे जा इगल हो जाए ना तो फिर
फलमासुमा त सागो यो चाहिँ म एउटा खान्छु है त गाई, बोसोको भात कस्तो दामी छ।
आज पार्टी हो तपाईँको?
यो पार्टी होइन, पार्टी त हिजो खाएको,
के?
पिउने बिनाको पार्टी आज त्यतिकै। हिजो यिनीहरूलाई मोमो खुवाइदिएको अनि के यिनीहरूलाई खुवाउनु दिएर धेरै खुवाउनु हुँदैन, यिनीहरू पोसिन्छन् फेरि।
यो ऊ त कान्छीको छोरी कि माइलीको नि?
माइलीको छोरी यिनीहरूलाई पुसिदिनु अरे, घिन लाग्यो अरे, कपडाले पुसेर खुवाउनु पर्यो अब गएर, कालो भएर।
यो ए यस्तो हुन्छ त अनि।
यो त राम्रो त खरानी, बुझ्दैनन् केटाकेटीहरू,
उनीहरूले सोच्यो होला ऊ।
खरानी। यसरी डड्ड पोलेर खानुपर्छ नि यसरी। त्यसो बरु कालो खाने, टेपम नपरोस्, जुका नपरोस्, किरा नपरोस् पेटमा, कोइला बनाएर खाँदा पनि हुन्छ बरु साथी हो गाइज। आन्द्रा पोलेर खानु होला कसै कसैले, साह्रो मिठो हुन्छ। अब आन्द्रामा पुल्क्यो भने मान्छे मासु नै खाँदैन। यसरी अब ठुलो मासु पाक्दैन नि त, फल मासु, यसलाई काट्नुपर्छ। खोइ त मजाले मैले काटेर कोकसँग खाने रेडी गर्दैछु। यो चाहिँ उसिनेको पहाडको आलु ओरिजिनल, यो टिमुरको अचार। यो आलुसँग मासु टच नगर्नु, घिन लाग्छ मलाई। यो अलग्गै यो अलग्गै खानु। मेरो जेठा छोराले बजाउँदैछ, लु हेरी पनि आऊ। म चाहिँ आलु मन परेको छ एकदम गाइस, मिठो हुन्छ। लु हामी सबैजना एरी इक्सा म टाङसाङसँग चेस गरेको। यिनीहरू त के हो, आलु खायो भने खाँदैन त, मासु त खान्छ, म मासु नै तान्नु पऱ्यो। यो फल मासु चाहिँ खान्न म, मलाई यस्तो यस्तो मनपर्छ। गाई यसो छ जसो खानु, मासु खान लिम्बू त हो, लाटा लिम्बूले आलु खान थालेछ साँच्ची। त्यो यो बोसो खाए यसरी हेरी, यो ठुलो बोसो।
खाना यो मिठो हुन्छ त, कस्तो लाँटी चाहिँ कहाँ भयो?
यो
कस्तो मिठो हुन्छ?
यसो छ। यहाँ भात पनि पस्किदिइरहेको छु लटैसँग मासु फेरि यता चाहिँ दुध भात खानु है।
मासु हो।
कोकसँग खाएको मजा अर्कै हुन्छ क्या। त्यो फलमासु खायो, आँखालाई फलमासु मनपर्ने होइन, त फलमासु फेभरेट छ। ओहो इजा होइन, यो ठुलो खाँदा फेरि सिक त
खान्छु।
खाउ न छोरा, ठुलो अन्त सिक न, एउटा खाऊ त प्लिज, मम्मीको लागि मिठो छ, एउटा खाऊ, एउटा एउटा
नै
राख्दैन होला।
खाने जान्दैन ल।
मासु सकियो, मासु पियो है।
त्यो फलमासु छ त खाँदै यो आलुसँग जमी
भात पनि छ।
अलिक मिठो हुन्छ, आलु त खानु मिठो हुन्छ मासु।
अगाडि चाहिँ यसले अगाडि
चेनालाई त्यो मलाई आलु तास्दिएको आलु पनि खाऊ।
साथी सुत्ने त कहाँ सुत्छ हौ?
Sea food.
घरमा खाँदा आनन्द नानीहरू छ।
ल मासु हो पियामा नै उठेको है।
Sea food.
दिन्छु लात्ताले यो फलमासु, यो लामो होइन फलमासु।
ओ my bad.
Sea फुडै खान्छ। आलु पनि खान्छ सी फुड।
कसरी राखिदिनु राख्नुहोस् होला।
Sea food.
कसो राख्नु छ?
हेर किनेर खाँदा कति पनि आउँदैन, घरमा बनाएर खाँदा यस्तो फाइदा छ क्या केटाकेटी हो।
किनेको होइन हामीले अक्टोपस त्यहाँदेखि मिठो मिठो छ पनि कस्तो भएन क्या।
अक्टोपस खाएको त यो फलमासु हो छोरो, जेठो छोरा, यो फलमासु काटिदिएको लामो लामो मैले।
खानु
ठिक छ।
यो फलमासु त्यो त नजानेको फलमासु, फलमासु।
कुनै मासु यो किची किची भएको होइन खाए
क्रन्ची छ।
ल फलमासु त यो खाँदैन
क्रन्ची मासु।
नाइ नाइ राख्नु म खाना खान्छु।
यस्तो हुन्छ किन
उता खान्छ नि त अरू थोक।
ए
राखिदिनु न अलिकति पाँच छवटा
तेरो बाहुन साथीलाई भनेको
बोसो मात्र राखिदिनु
एना खाइसक्छ अरू।
ऊ बाउलाई
न।
एरी राई पनि मासु नखाने अगायो अरे। अब यो यसले चाहिँ खान्छ, यसले पनि छोडेको अरे अब खाने। अब म र इसाले खाने
दाल
भात यत्रो खान्न म।
पऱ्यौँ, सबैले छोड्ने भए।
नखानु त राख्न त उठी
राख्नु न।
यति मासु खाइसक्दैन, के गर्नु बचाएर।
म त अगायो हौ, भात खानै मन लागेन।
बाठी मासु पनि राम्रो खाएन अगायो भन्छ। यो पनि इक्साङ खान्छ, इक्साङ डह्रो छ नि, सबै खान्छ यो त।
चटक नि चटक।
यत्रो बस्नु खाएर तान्छ।
खाइसक्छस्? उनीलाई भन्दैन त।